नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। अति नै धुन्धुला अनि पुरानो मधुरो फोटो देखाइराखेको छु। यो चाहिँ हाम्रो सिक्किमको हो, सिक्किम गान्तोकको। तर यो कुन ठाउँ हो तपाईँहरूले चिन्नुभयो कि भएन? आज यो भिडियोमा म तपाईँहरूलाई हाम्रो दार्जिलिङको एउटा, सिक्किमको एउटा अनि कालिम्पोङको एउटा, एक एकवटा तिनैवटा फोटो देखाउने छु है। यो सुरुमा देखाएको गान्तोक भनेर भनेको छ। तपाईँहरूले राम्रोसँगले हेर्नुहोस् त, यो हाम्रो एमजी मार्ग हो कि कहाँ हो, यति पुरानो छ। हेर्नुहोस् न, केही देख्दैन। हेर्नुहोस् त, न मान्छे राम्रोसँगले देख्छ है, कता कता बसिराखेको उभिराखेको धुन्धुला फोटो छ। र पनि हामीलाई किन यति माया लाग्छ यो फोटोको? म हमेसा भन्ने गर्छु, हाम्रो यो भूमिमा हाम्रो पुर्खाहरूले खुन पसिना छोडेर गएको छ यो माटोको कण कणमा। त्यसले गर्दा हामीलाई यो फोटोहरूले आकर्षित गर्छ। सम्झना, मेमोरी यति मर्मदायी, दुःखदायी, मन पोल्ने हुन्छ है। त्यसले गर्दा पनि हामीलाई यो फोटोहरूले तान्छ क्या साथीहरू। तपाईँहरूले यो फोटोलाई हेर्नुहोस् है, अझ एकपल्ट जुम गरेर देखाउँछु। यो साइडको घरहरू हेर्नुहोस्। हजुरहरू गान्तोकबाट, सिक्किमबाट जो पनि हुनुहुन्छ हजुरहरूले चिन्नुहुन्छ होला। हेर्नुहोस् त कति प्यारो देखेको छ है। यस्तो यस्तो सम्झनाहरू छोडिदिनु भयो। अब अहिले हामी हेर्नु पाइरहेछौँ। हेर्नु मात्रै पाउनु पनि एउटा सौभाग्यको कुरो हो। यसरी हेर्नु पायो भने हामीलाई आइडिया हुन्छ, हाम्रो ठाउँ पहिला यस्तो थिएछ, हाम्रो पुर्खाहरूले, हाम्रो बाजे बोजूहरूले यस्तो गर्नुहुन्थेछ भनेर हामी अनुमान लाउन सक्छौँ है। त्यो अनुमानमा हामी धेरै खुसी हुन सक्छौँ। अब म तपाईँहरूलाई कालिम्पोङको फोटो देखाउँछु, हेर्नुहोस् है। यो कालिम्पोङको 1943को फोटो हो। यो हेर्नुहोस्। अब म दार्जिलिङबाट भएर होला, मलाई धेरै मनपर्छ कालिम्पोङ सिक्किमको। इभन मलाई आसामतिरको पनि फोटोहरू चाहिएको छ है, यता शिलोङतिर, देहरादुनतिर, तर मैले इन्टरनेटतिर खोज्दा त्यति पाइँदैन। त्यसले गर्दाखेरि म असमर्थ छु देखाउनुमा है। अनि गान्तोक र यता कालिम्पोङ सिक्किम साइड त मलाई प्रायः फोटोहरू चिन्छु म, तर कतिवटा ठाउँहरू चिन्दिनँ। त्यसले गर्दा हजुरहरूलाई सोधिराखेको हुन्छु है। हेर्नुहोस् त कस्तो मजाको देखेको छ, हेर्नुहोस् न। यो चाहिँ मेन रोड 1943, भारत स्वतन्त्र हुनुभन्दा पनि 4 साल अगाडिको फोटो रहेछ। यहाँनिर हाम्रो पुर्खाहरू हिँडिरहेछ, हेर्नुहोस्। त्यस समयमा सिस्टमै थिएछ के, सबैजनाले मुजा ओढ्नै पर्ने, टोपी लाउनै पर्ने है, खाली खुट्टै हिँडोस् केही परवाह छैन, तर शिरदेखि पुछार चाहिँ ढाकेकै हुनुपर्ने, त्यस्तो थियो अरे। अनि हाम्रो पुर्खाहरू एकदमै कठोर, कसैले छोएको पानी नखाने, कसैले छोएको खाना नखाने, त्यस्तो थियो अरे। दुःख पाए पनि आफ्नो उयसमा चाहिँ दृढ थिएछ क्या उहाँहरू। यो हाम्रो कालिम्पोङको देखाएँ है। अब एउटा दार्जिलिङको देखाउँछु, हेर्नुहोस् है। यो हो दार्जिलिङ बजार, 1930 भनेर भनिएको छ। हुन चाहिँ अब कहिलेको यो फोटो है, मैले त्यसले गर्दा यो साल मेन्सन गरिनँ। तपाईँहरूले राम्रोसँगले हेर्नुहोस्, यो बजार यति अर्ग्यानिक छ, सबै चिजहरू भुइँमा छ, किनबेच गर्ने दुईजनै भुइँमा छ, अनि सागसब्जीहरू सबै यसरी फैलाएर राखेको छ। यो फोटो मैले पहिला पनि देखाएको जस्तो लाग्छ, तर आज मैले यो तिनवटा हाम्रो ठाउँको फोटो देखाउनु पर्ने हुँदाखेरि चाहिँ यो देखाएको हो है। दार्जिलिङको त अझै एउटा छ फोटो, तर मैले तिनवटा मात्रै देखाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस्, कति अर्ग्यानिक बजार, कति प्यारो सम्झना है। हेर्नुहोस्, तपाईँहरूलाई मन पऱ्यो होला पक्कै पनि। सबैजनाले सेयर गर्नु होला है साथीहरू, कस्तो के लाग्यो भन्नु पनि होला। किनभने नि यो फोटोहरूमा कतिजनाले लेख्छ के, यो हामीले हेरेर के गर्ने मात्रै भन्छ। अब कसरी लेखेको होला है त्यस्तो कमेन्टहरू, अचम्म लाग्छ क्या मलाई। नाचेको गाएको लुगाफाटा लगाएकोमा कमेन्ट गर्नु सुहाउँछ, नेगेटिभ कमेन्ट। यस्तोमा कसरी हातले टाइप पनि भएको होला। यस्तो पुरानो फोटोमा त्यस्तो नेगेटिभ कमेन्टहरू कता कता देख्छु क्या म। त्यसले गर्दा म उहाँहरूको रिप्लाई पनि दिँदिनँ, किनभने उहाँलाई केही भन्नु चाहदिनँ। जब यो फोटो हेर्दा उहाँको त्यस्तो सोच विचार हुन्छ भने हामी जस्तो मान्छेले भनेको के बुझ्ला र। तर 1000 कमेन्ट आयो भने एउटा त्यस्तो कमेन्ट हुन्छ, त्यसले गर्दा म त्यस्तो कमेन्टहरू चाहिँ इग्नोर गर्छु। तपाईँहरूले आफू पनि सोच्नुहोस् यस्तोमा के लेख्नुहुन्छ तपाईँ भनेर है। ल हुन्छ साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद है। मन पऱ्यो भने सबैजनाले सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने युट्युबमा सब्सक्राइब गर्नु अनि फेसबुकमा फलो गर्नु चाहिँ नभुल्नु होला है। ल सबैजनालाई धेरै धेरै धन्यवाद।